ढिलै भए पनि जेनजी र नेपाल सरकारबीच एउटा सम्झौता भएको छ र यो सम्झौताले भदौ 23 र 24 गते भएको आन्दोलनलाई अब जनआन्दोलनको मान्यता दिएको छ। यो सरकारले मात्र मान्यता दिएको हो, यसलाई कन्स्टिट्युसनल रिकग्नाइज गर्न भने बाँकी नै छ। अनि यसमा भएको केही इम्पोर्टेन्ट बुँदाहरू चाहिँ म तपाईँलाई भन्दैछु। हिजो सम्झौतामा भएको बुँदाहरू, पहिलो भनेको चाहिँ 23 र 24 गते मारिएका जतिजना चाहिँ मान्छेहरू छन् उनीहरूलाई शहीद घोषणा गरेर उचित मान्यता दिएर त्यसको क्षतिपूर्ति दिने। दोस्रो भनेको त्यो घटनामा 23 र 24को घटनामा राजनीतिक गतिरोधका कारण जो जो होमिएका थिए, जो जो आन्दोलनमा थिए उनीहरूलाई फौजदारी कानुन नलाग्ने व्यवस्था। तेस्रो भनेको छानबिन गर्ने र त्यो छानबिनमा आएको रिकमेन्डेसनहरूलाई राम्ररी इम्प्लिमेन्ट गर्ने र दोषीहरूलाई कडाभन्दा कडाइ कारबाही गर्ने। चौथो भनेको चाहिँ भ्रष्टाचार विरुद्ध एउटा आयोग नै गठन गर्ने। यो आयोगले चाहिँ मनोनित र निर्वाचित मान्छेहरूको जीवनशैलीहरू चाहिँ इन्भेस्टिगेट गर्नेछ। अर्को भनेको चाहिँ संविधानमा संशोधन गर्नको लागि एउटा आयोग जसले चाहिँ सबैको मागहरू सुनेर के के चाहिँ गर्न सकिन्छ, अबको नयाँ फेरि संविधानमा चेन्जेसहरू के के ल्याउन सकिन्छ, किनकि परिवर्तन जरुरी छ, यो आन्दोलनलाई रेकग्नाइज गर्नैपर्छ कन्स्टिट्युसनली र त्यसको लागि एउटा छुट्टै आयोग गरेर त्यसको पनि रेकमेन्डेसनहरू इम्प्लिमेन्ट गर्ने। र अर्को सबसे इम्पोर्टेन्ट मलाई लाग्छ के भन्दाखेरि निर्वाचन प्रणालीमा सुधार, र यसको बारेमा चाहिँ म एउटा छुट्टै भिडियो बनाउँछु, हेर्नुहोला।